सन्दिप लामिछाने, एउटा नाम जसले नेपाली क्रिकेटको परिभाषा नै बदलिदियो। उहाँको कथा खालि कीर्तिमानको मात्र होइन, एउटा सिङ्गो देशलाई विश्व क्रिकेटको मञ्चमा चिनाउने कथा हो। आउनुहोस्, आज यसैको बारेमा कुरा गरौँ। 42। स्क्रिनमा देखिएको यो नम्बर, यो के हो जस्तो लाग्छ? यो कुनै सामान्य आँकडा होइन, यो त एउटा विश्व कीर्तिमान हो। हो, एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा छिटो 100 विकेट लिने कीर्तिमान। यो अद्भुत उपलब्धिको पछाडि को छन् त? आउनुहोस्, उहाँकै यात्रालाई नजिकबाट निहालौं। हो, हामी कुरा गर्दैछौँ सन्दिप लामिछानेको। उहाँ केवल एक खेलाडी मात्र होइन, नेपालको पहिलो साँच्चीकैको ग्लोबल स्पोर्ट्स सुपरस्टार हुनुहुन्छ। उहाँको कथा त एउटा बाटो बनाउने मान्छेको कथा हो, एक अग्रगामीको कथा। अच्छा, उहाँको सबैभन्दा ठूलो हतियार के हो त? त्यो हो लेग स्पिन। यो बलिङको एउटा यस्तो कला हो जहाँ बल हावामा घुम्दै टप्पा खाएपछि ब्याट्सम्यानले सोचेको भन्दा बिल्कुलै फरक दिशामा मोडिन्छ। यो त जादु जस्तै हो र यही जादुले नै सन्दीपलाई विश्व क्रिकेटमा अरूभन्दा खास बनायो। तर हरेक ठूलो यात्राको एउटा सुरुवात हुन्छ, हैन र? सन्दीपको यो विश्वव्यापी यात्रा कहाँबाट सुरु भयो त? कसरी चिनियो यो असाधारण प्रतिभा? ल, अब लागौं चितवनतिर, जहाँबाट यो कथाको सुरुवात भएको थियो। सोच्नुहोस् त, जम्मा 14 वर्षको उमेर हो। त्यही कलिलो उमेरमा नेपालका तत्कालीन राष्ट्रिय प्रशिक्षक पुबुदु दसानायकेको नजर उहाँमाथि पर्यो। त्यो एउटा सामान्य भेट मात्र थिएन, त्यो त नेपाली क्रिकेटको भविष्य बदल्ने एउटा ऐतिहासिक क्षण बन्न पुग्यो। र त्यसपछि जे भयो त्यो कुनै आँधीभन्दा कम थिएन। हेर्नुहोस् त, 14 वर्षको उमेरमा पहिचान भयो अनि 2016मा U19 विश्वकपमा आयरल्यान्ड विरुद्ध ह्याट्रिक, त्यसपछि हङकङ T20 ब्लिट्समा धमाकेदार प्रदर्शन र सबैभन्दा ठूलो कुरा, सेप्टेम्बर 2016मा अस्ट्रेलियाका महान क्रिकेटर माइकल क्लार्कले नै उहाँलाई बोलाएर अस्ट्रेलियामा खेल्ने मौका दिए। यो त सपना जस्तै थियो। सन्दीप आफैले पनि भन्नुभएको छ, माइकल क्लार्कले ममाथि सधैँ नजर राख्नुभयो। सोच्नुहोस् त, क्रिकेटको दुनियाँका एक लेजेन्डले नेपालको एउटा युवा खेलाडीलाई निरन्तर निहालिरहेका थिए। यसले नै देखाउँछ कि उहाँको प्रतिभा कति विशेष थियो। अब कथाले नयाँ मोड लिन्छ। अब कुरा गरौँ T20 franchise क्रिकेटको। यो त्यो दुनियाँ हो जहाँ विश्वका उत्कृष्ट खेलाडीहरू एकै ठाउँमा खेल्छन् र सन्दीप त्यो दुनियाँमा पाइला टेक्ने पहिलो नेपाली बने। साल थियो 2018 र त्यो दिन आयो जसले नेपाली क्रिकेटको इतिहास सधैँका लागि बदल्यो। सन्दिप लामिछाने विश्वकै सबैभन्दा चम्किलो र ठूलो T20 league Indian Premier League अर्थात् IPLमा छानिए। यो कुनै सामान्य खबर थिएन, यो त एउटा सिङ्गो देशको सपना पूरा भएको क्षण थियो। र यो कुरा क्रिकेटमा मात्र सीमित रहेन। यसको महत्व कति थियो भन्ने कुरा यसबाटै थाहा हुन्छ कि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले समेत यो अनुबन्धले भारत र नेपालको सम्बन्धलाई अझ बलियो बनाएको बताउनुभयो। खेलकुदले कसरी दुई देशलाई जोड्छ भन्ने यो एउटा उत्कृष्ट उदाहरण थियो। IPL त सुरुवात मात्र थियो, त्यसपछि त उहाँको माग विश्वभर नै भयो। भारतको IPL, अस्ट्रेलियाको बिग ब्यास, वेस्ट इन्डिजको क्यारिबियन प्रिमियर लिग, पाकिस्तानको सुपर लिग, बङ्गलादेशको प्रिमियर लिग, सायदै कुनै ठूलो लिग होला जहाँ सन्दीप पुग्नु भएन। उहाँ साँच्चीकै एक ग्लोबल स्टार बन्नुभयो। र यो अनुभवले उहाँलाई कस्तो महसुस गरायो? उहाँकै शब्दमा, IPLले आफ्नो जीवन पूर्ण रूपमा परिवर्तन गरिदियो। यो पैसा र प्रसिद्धिको कुरा मात्र थिएन, विश्वका उत्कृष्ट खेलाडीहरूसँग खेल्ने र सिक्ने एउटा सुनौलो अवसर पनि थियो। फ्रेन्चाइज लिगमा नाम र दाम कमाउनु एउटा कुरा हो, तर आफ्नो देशको जर्सी लगाएर खेल्नुको महत्व अर्कै हुन्छ। अब कुरा गरौँ सन्दीपले नेपालका लागि बनाएका ती कीर्तिमानहरूको जसले साँच्चै नै नयाँ मापदण्डहरू खडा गर्यो। यो टेबलमा एक नजर हेरौँ त। ODI होस् या T20I, उहाँको विकेटको संख्या हेर्नुहोस्। यो तथ्याङ्कले नै उहाँको प्रभाव कस्तो थियो भनेर प्रष्ट पार्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यी दुवै ढाँचामा उहाँ नेपालको लागि अहिलेसम्मकै सबैभन्दा बढी विकेट लिने खेलाडी हुनुहुन्छ। 121। एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालका लागि कुनै पनि बलरले लिएको सबैभन्दा धेरै विकेट। यो कीर्तिमान सन्दिप लामिछानेको नाममा छ। र अब 108 T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालका लागि कुनै पनि बलरले लिएको सबैभन्दा धेरै विकेट। यो कीर्तिमान पनि उहाँकै नाममा, मतलब दुवै फर्म्याटमा उहाँ नै टपमा हुनुहुन्छ। अब फेरि सुरुको कुरामा फर्कौं।
त्यही 42 खेलको विश्व कीर्तिमान। उहाँले 100 ओडिआई विकेट लिन जम्मा 42 खेल लगाउनुभयो। पहिलेको विश्व कीर्तिमान 44 खेलको थियो, जसलाई उहाँले तोडिदिनुभयो। यो कुनै देशको कीर्तिमान होइन, यो त विश्व कीर्तिमान हो। साँच्चै अविश्वसनीय। त्यसैले जब हामी सन्दीपको विरासतको कुरा गर्छौं, यो खालि विकेट र रनको कुरा मात्र होइन, यो त पहिलोहरूको विरासत हो। आइपिएल खेल्ने पहिलो, विश्वभर लिग खेल्ने पहिलो, विश्व कीर्तिमान बनाउने पहिलो। उहाँले आउने पुस्ताका लागि एउटा ढोका खोलिदिनु भएको छ। उहाँको यो योगदानलाई देश विदेशमा धेरै सम्मान पनि मिल्यो। 2017मा उत्कृष्ट युवा खेलाडीको अवार्ड, 2018मा वर्ष खेलाडी, 2021मा त आइसिसीले नै महिनाको उत्कृष्ट पुरुष खेलाडी घोषणा गर्यो। राष्ट्रिय टिमको कप्तान बन्नुभयो र 2023मा एसिसी प्रिमियर कपमा प्लेयर अफ the series पनि हुनुभयो। यी सबै सम्मानले उहाँको कद कति ठूलो छ भनेर देखाउँछ। तर सायद सबैभन्दा ठूलो उपलब्धि भनेको के हो भने उहाँको यात्राले नेपालका लाखौं युवाहरूलाई क्रिकेट खेल्ने सपना देख्न सिकायो। उहाँकै कारण आज नेपाललाई विश्वले एउटा क्रिकेट खेल्ने देशको रूपमा चिन्छ र सम्मान गर्छ। उहाँले सिङ्गो देशलाई नै क्रिकेटको नक्सामा स्थापित गरिदिनुभयो। र अन्त्यमा एउटा महत्त्वपूर्ण प्रश्न। सन्दीपले त एउटा फराकिलो बाटो बनाइदिनुभयो। अब यो बाटोमा हिँडेर आउने अर्को नेपाली ग्लोबल सुपरस्टार को होला? यो प्रश्नले हामी सबैलाई उत्साहित बनाउँछ र यसको जवाब भविष्यको गर्भमा लुकेको छ।